के नेपालले फेसबुक बन्द गर्न सक्ला? मेटालाई जति अल्टिमेट दिँदा पनि मेटाले सुनेन, अझ भन्छ।
हम मालूम है तेरे बाप को मत सिखा।
मेटाले बेवास्ता गरेपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि मिडियामा आएर भन्छन्।
तेरी दादागिरी निकाल दूंगा मैं।
आखिर के हो त यो सब लफडा? आउनुहोस् बुझौँ यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिममा मैले तपाईलाई एउटा कुरा भन्ने छु, त्यो सुनेर तपाईले पनि भन्नुहुनेछ।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
मार्क जुकरबर्गको मेटा कम्पनी, जसमा फेसबुक, मेसेन्जर, इन्स्टाग्राम जस्ता एपहरूले हाम्रो नेपालमा विगत 20 वर्षदेखि जरा गाडेर बसेको हामी सबलाई थाहा छ। आजकल हामी खाली हुँदा कि त फेसबुक खोलेर हेरिहाल्छौँ कि त इन्स्टाग्राम खोलेर रिल स्क्रोल गरिहाल्छौँ। त्यो त हाम्रो कुरा भयो भने ठुल्ठुला नेताहरूले पनि फेसबुकमा स्ट्याटस लेखेर कुराहरूको जानकारी दिन्छन्। यसमा पहिलो नम्बरमा पर्छन् बालेन शाह, त्यस्तै रवि लामिछाने, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, यस्तै तमाम नेताहरू छन्। यसरी जरा गाडेर बसेको फेसबुकलाई के नेपाल सरकारका मन्त्री पृथ्वी सुब्बा गुरुङले ब्यान गर्न सक्लान् त? कि यो पनि स्टन्ट नै हो, त कुटे जस्तो गर म रोए जस्तो गर्छु? खासमा कुरा के हो? यसको सम्पूर्ण उत्तर हामी पछि गर्नेछौँ। तर पहिले किन नेपाल सरकारले फेसबुक बन्द गर्न खोजिराखेको छ त? नेपालको कानुन अर्थात् सोसल मिडिया नियमावली 2023 अनुसार नेपालमा चल्ने सोसल मिडियाहरूले नेपालमा नै स्थानीय कार्यालय खोलेको हुनुपर्नेछ र त्यो कार्यालयमा काम गर्ने अफिसरहरू पनि हुनुपर्नेछ, डाटा सेन्टर राखेकै हुनुपर्नेछ भनेर भनेको छ। अझ यति मात्रै होइन, 24 घन्टाभित्र अश्लील, घृणा, फेक न्युज हटाउनु पर्नेछ, नेपालमा कमाएको रेभेन्यू कर नेपाललाई पनि तिर्नुपर्नेछ भनेर यो 2023 को नियमावलीमा भनिएको छ। यो नियमावली मेटा मान्न तयार छँदै छैन। अझ उसैले भन्छ नेपालको जनसङ्ख्या थोरै छ, हाम्रो जिडिपी भन्दा नेपालको जिडिपी थोरै भएको हुँदा हामीले यहाँको कानुन मान्न चाहन्नौँ, हाम्रो आफ्नै नियम कानुन छ, हामी आफ्नै नियम कानुन अनुसार चल्छौँ भनेर। त्यसैले नेपाल सरकारले रजिस्टर हुन आउने समय पनि पटक पटक लम्बाइरहेको छ, तर उसले कानमा तेल हालेर बसेको छ। नेपाल सरकारका मन्त्री पृथ्वी सुब्बा गुरुङले कतै आइपो हाल्छ कि भनेर बेला बेलामा जिस्काइराखेका छन् र उनले अब अप्रिल 20 सम्म रजिस्ट्रेसन गर्न नआएदेखि बन्द गर्ने भनेर ठाउँ ठाउँमा भनिरहेका छन्।
हाम्रो यो स्वाभिमानमाथि हमला गर्ने त्यो मेटाको कुनै अधिकार छ? छैन। त्यो आयो चाहिँ दर्ता गरे पनि हुन्छ, नत्र दर्ता गरे पनि त्यो एक हप्तापछि त्यो बन्द हुन्छ, डिसिजन जानिराखेको हुन्छ। त्यो बन्द गरेर हामीले कुनै अपराध गरेन। अब अरू अरू चाहिँ आउँछ, जो जो चाहिँ हामीले आउँछ आइहाल्छ नि। त्यो त देशभन्दा ठुलो रे उनीहरूको घमण्ड के रहेछ भने नेपालको चाहिँ जिडिपी कति हुन्छ र यति, हाम्रो चाहिँ हाम्रोभन्दा त धेरै सानो नेपाल त, हाम्रो संस्थाभन्दा भन्दो रहेछ।
के उनले फेसबुकलाई बन्द गर्न सक्लान् त? नो, मलाई त लाग्दैन कि नेपालबाट फेसबुक ब्यान्ड हुन्छ भनेर। तपाईलाई के लाग्छ? के अब हामीले फेसबुक नचलाउन पाउने हो त? यदि हो भने किन मेटा हामीसँग दर्ता गर्न आउँदैन त? खास यसमा कुरा के हो? यदि अब अप्रिल 20 सम्म यदि फेसबुक अथवा मेटा कम्पनी रजिस्ट्रेसन गर्न आएनन् भने बन्द हुन्छ भनेर त भनेका छन्, तर मलाई लाग्दैन कि यो बन्द हुन्छ भनेर।
ये बड़ी अच्छी बात कही आप।
किनभने नेपालमा धेरै युजरहरू छन् र यो बन्द भइसकेपछि नेपालमा त मानिसहरूको हाहाकार हुनेछ। यसरी नै फेरि टाइम बढाउने खेल चलिरहेको छ। मेटाले नेपालबाट यसरी नै कर नतिरिकन ठुलो एमाउन्टमा लगेर पैसा जान्छ। हामीले हाम्रा नेताहरूलाई नचिनेको हो र यो जस्ट स्टन्टबाजी मात्रै हो, यो बन्द गर्न सक्दैनन्। यसरी गैर कानुनी रूपमा चलाइएका एपहरूलाई बन्द हुनुपर्छ, किनभने हामीले पनि हाम्रो आफ्नो डाटा सेक्युरिटीको जिम्मा नेपाल सरकारले लिएको हुनुपर्छ, त्यही भएर दर्ता गर्नै पर्छ। यो विषयमा तपाईँले के भन्नुहुन्छ? कि यसलाई टिकटक जसरी नै 2-3 महिना बन्द गर्ने अनि खोल्ने काम चलिरहेको छ? र मैले तपाईँलाई लास्टमा भन्छु भनेको थिएँ नि, यदि कुनै कारणवश पृथ्वी सुब्बा गुरुङले बन्दै गरेछन् भने फेसबुक कसरी चलाउने हामीलाई थाहा छ नि त। हामीले टिकटक पनि त्यसरी नै नचलाएको होइन, डिएनएस भिपिएन त छँदैछन्, हामीले त्यसरी पनि फेसबुक चलाउन सकिन्छ।
बड़ा हरामी हो बेटा।
तर यसरी चलाउँदैमा के हामी सुरक्षित छौँ त? यदि हामीलाई केही समस्या आयो भने हामीले कहाँ गएर हाम्रो गुनासो व्यक्त गर्ने? यदि हाम्रो अब एआईको दुनियाँ छ, जमाना एआईको छ, जस्तो भनौँ त्यस्तै भिडियो बन्छन्, त्यस्तो भएर हाम्रो अस्मिता, हाम्रो चरित्रमाथि दाग लाग्ने काम फेसबुकबाट भयो भने हामी कसलाई रिक्वेस्ट गर्ने? नेपाल पुलिसलाई पनि त्यति भरपर्दो छैन। त्यही भएर नेपालमा पनि यस्ता सोसल मिडियाहरूले रजिस्ट्रेसन गर्नैपर्छ र भाइबर टिकटकहरूले गरिरहेका छन्।
र यसरी नै गर्नुपर्छ। र यहाँ नेपाललाई कर तिरेर मात्रै नेपालको लगानीलाई बाहिर लैजाने, बाहिरको लगानी भित्र ल्याउने काम फेसबुकले गर्नुपर्छ। यदि यो भएन, यदि ऊ मान्न तयार छैन भने फेसबुक ब्यान्ड गरिदिए पनि हुन्छ। म चाहिँ त्यो तपाईँ के भन्नुहुन्छ यो विषयमा? आफ्नो धारणा जस्ताको त्यस्तै कमेन्टमा कमेन्ट गर्न नबिर्सिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।